नमस्कार दर्शकबिनहरू, फेरि आज म नवीनलाई भेट्नको लागि आएको छु। पानी परिरहेको छ। ल ओ नवीन,
हजुर नमस्ते।
आमा के हो पुरा हिरो भएछ अहिले त।
ल आउनु।
ल जाउँ।
नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
के हो आमाज्यू त देख्दै देख्दैन कहिले पनि आजकल, बहिनी पनि आएछ।
बाहिर जाँदा
ल उजुको नवीनको भाइ हो?
भाइ नै मेरो।
ए ठ्याक्कै अनुहार मिल्ने। अनि छोरी खोइ त?
हजुर छोरी स्कुल।
ए अनि कस्तो छ अहिलेको अवस्था?
अहिले त ठिक छ, एकदम ठिक छ।
के टोय निकाल्यो भन्छ, के हो टोय भनेको?
टोय?
टोय निकाल्यो भन्दै थियो नि,
मलाई थाहा छैन।
के किडनीको टोय, किडनीको होल्डर के रे
हजुर
मुटुको होल्डर।
निकालिसक्यो
अँ अस्ति निकालेँ।
तिम्रो?
अँ
कसरी अपरेसन गरेर
होइन, त्यो त्यत्तिकै बाहिरबाट राख्ने उ रहेछ कि, त्यही छातीमा
24 घन्टा राखेर
किन निकालेको त?
मुटु प्रब्लम।
त्यो 24 घन्टा राख्ने रहेछ, त्यही 24 घन्टा राख्यो अनि निकाल्ने।
ए ए 24 घन्टा राखेर निकालेको।
अँ मुटुले कस्तो काम गरेछ छैन, कतिको काम गरेछ छैन।
ए हेर्नलाई म त के होल्डर निकाल्यो भन्छ, म त के भन्छ भनेर।
अँ हजुर
अनि के हुँदैछ अहिले चाहिँ?
अहिले के भन्नु, डायलिसिस गरिरहेको छु अब।
चेकअपहरू हुँदैछ।
अनि त्यही ब्ल्याडर क्यापासिटीको अपरेसनको लागि कोसिस गर्दैछौँ।
ए
आर्थिक अवस्था एकदम कमजोर भएको कारणले अगाडि बढ्नै सकेको छैनौँ। सहयोगहरू पनि आजभोलि कहीँबाट पनि जुटेकै छैन। अनि त्यही हल्का मुटुमा समस्या आएको जस्तो पनि भइरहेको थियो अस्तिबाट। अझै चेकअपहरू धेरै बाँकी छ।
अब के गर्ने यो अगाडि के गरेर जाने त? के गोल ब्ल्याडरको अपरेसन होइन सुरुमा, त्यसको चाहिँ कति लाग्छ अरे खर्च?
हजुर हजुर अब त्यही अब भन्न त डक्टरले अब 3.5 देखि 4 लाखसम्म भन्नुभएको छ।
त्यतिसम्म लाग्छ र?
हजुर त्यतिसम्म लाग्छ भन्नुभएको छ। त्यो अपरेसन गरेको 3 महिनासम्म फेरि रेस्ट गर्नुपर्छ भन्नुभएको छ। त्यसलाई औषधिहरू चलाएर त्यस 3 महिना।
त्यसपछि बल्ल अनि त्यसमा जाने के अरे ट्रान्सप्लान्टमा।
ट्रान्सप्लान्टको लागि त अब त खर्च पर्दैन। एक दुईवटा महँगो महँगो रिपोर्टहरू छ, एक्सपायर भइसक्यो, त्यो चाहिँ गर्नुपर्ने छ।
ओ अनि त्यो ट्रान्सप्लान्ट गर्न त चाहियो नि त नि।
हजुर अँ ट्रान्सप्लान्टको लागि अहिले खासै त्यो पहिला जति प्रोसेस गरेँ त्यति चाहिँ पर्दैन। अहिले महँगो महँगो एक्सपायर भएको रिपोर्टहरूको लागि मात्र चाहिने हो, जस्तै क्रस म्याचहरू त्यस्तो फेरि पर्छ, किनकि ब्लड हालिसक्यो नि त त्योभन्दा पछाडि।
ए ए ओ क्रस म्याच फेरि गर्नुपर्छ? ओहो
अनि ब्लड हालिसकेपछि क्रस म्याच फेरि गर्नुपर्ने रहेछ कि।
ए अनि के भन्छ दर्शकबिनहरू, तपाईँहरूलाई अवगत नै छ है। अब त्यो भनिराख्नु पर्दैन नवीनको अवस्था तपाईँहरूले अब धेरै पटक मेरो च्यानलमा देखिरहनु भएको छ है। अनि मैले पनि आफ्नो के भन्छ आफूले भ्याएसम्म अब बेला बेलामा कहिलेकाहीँ उहाँलाई एकदम इमर्जेन्सी परेको बेलामा पैसा अब कसैको सहयोग नआएको बेलामा म आफैले पनि दिने गरेको छु, तपाईँहरूलाई थाहा छ है। अनि अब अहिले चाहिँ के भयो भन्दाखेरि अब पहिलाको जस्तो पैसा त आइरहेको छैन है, तर पनि अलिअलि चाहिँ अब सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। अस्ति अगाडि सगा दावामा चाहिँ अनि राम्रो सहयोग आएको थियो है।
हजुर
अनि अहिले चाहिँ अब अस्ति मलाई कपन गुम्बाबाट एकजना आनीले चाहिँ फोन आएको थियो तिमीले?
नै
ए कपन गुम्बाबाट एकजना आनीले मलाई फोन गरेको थियो, अनि नवीनको लागि सहयोग गर्ने भन्दै थिएँ। आनीला हुनुहुन्छ, उहाँको नाम एक्ज्याक्ट मैले बिर्सेँ। अनि उहाँले मेरो खातामा नवीनको लागि भनेर 5000 हालिदिनु भएको रहेछ। अनि त्यसै गरेर हाम्रो युकेबाट सुमित्रा दिदी छ नि, तपाईँलाई थाहा छ है, आफ्नो बाबु गुमाउनु भयो नि त उहाँले।
हजुर
अनि उहाँले पनि नवीनको लागि, नवीनको अवस्था कस्तो छ भनेर चाहिँ उहाँले 20,000 पठाएछ है। अनि सम्झना तामाङ, हो सम्झना तामाङ बहिनी हुनुहुन्छ, उहाँले चाहिँ अस्ति नै अगाडिको लोडमा पठाएको रहेछ, मैले चाहिँ नाम टिप्न बिर्सेको छु कि।
हजुर
अनि मैले भिडियोमा भनेको थिएँ नि त, कसैको नाम छुटेको छ भने मलाई मेसेज गर्नु भनेपछि उहाँले मेसेज गरे कि अब मैले अब के बिजी थिएँ यताउता, अब लेख्न बिर्सिन्छ नि कहिले कहिले। अब त्यो उहाँले 10,000 पठाएको थियो है। त्यो एड गर्दाखेरि आज चाहिँ तिमीलाई म टोटल 35,000 पैसा लिएर आएको छु। अब कपनबाट आनीले दिनुभएको 5,000, अनि हाम्रो सुमित्रा दिदीले युकेबाट पठाउनु भएको 20,000 र सम्झना तामाङ बहिनीले पठाएको 10,000 गर्दाखेरि 35,000 भयो। अनि अब यति आर्थिकले त केही पनि पुग्दैन नवीनलाई, अझै पनि अब धेरै प्रोसेसहरू जानु छ। अब नवीन भर्खर अब कति 22 वर्ष,
25।
ए 25 पुगिसक्यो, 25 वर्ष, पुगिसक्यो। अब उहाँको श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ अब किडनी दिने भनेर पहिलेदेखि नै आँट गर्नुभएको छ र उहाँहरूको एउटा सानो छोरी पनि छ। छोरी त अहिले स्कुल गयो होला है, स्कुल गयो है। हो, अब नवीन चाहिँ अब यो बिचमा फेरि टिभी लाएर एकदम कस्तो भएको थियो नि त, कालो भएको थियो र अहिले टिभीको औषधि पुरा भएर अहिले फेरि पहिलाकै स्वरूपमा फर्किएको छ।
हजुर।
अनि सबैले प्लिज प्लिज सहयोग गरिदिनु होला, एउटा नयाँ जीवन दिनको लागि नवीनलाई सबैले सहयोग गरिदिनु होला भनेर म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँ हाम्रो सानो सहयोगले उसले नयाँ जीवन पाउँछ भने त्यो नै हाम्रो लागि ठुलो अब धर्म हो भनौँ न। धर्ममा सबभन्दा ठुलो के भन्छ, अस्ति नै मैले बारम्बार भनिरहेको छु बुद्धहरूले भनेको कुराहरूलाई, लामो दूरीबाट आएको पाहुना र लामो समयदेखि रोगसँग लडिरहेको बिरामी र एकदम कृपालु बुवा आमाको हामीले सत्कार सहयोग गर्न सक्यो भने चाहिँ सबभन्दा धेरै पुण्य छ भनेर हाम्रो शास्त्रहरूमा लिखित छ है। त्यही कारण तपाईँहरूले नवीनलाई आएर प्रत्यक्ष पनि भेट्न सकिन्छ। तिमी बस्ने कहाँ यो ठाउँ?
यो पुरानो गुह्येश्वरी गणेश मन्दिर।
पुरानो गुजेश्वरी गणेशस्थान है, गोलढुङ्गाको माथि चौकीको बाटो नगएर तलको बाटो आउँदाखेरि ठ्याक्कै भेटिन्छ।
हजुर। हजुर।
अनि अब नवीनको नम्बर के खाता नम्बर म सबै राखिदिनेछु। अनि अब हुन त अब धेरै भयो, तपाईँहरूले धेरै पटक सहयोग गरिसक्नुभयो, तर त्यतिले जे होस् अब रोग नै त्यस्तो छ नि त, अब जति पैसा भए पनि नपुग्ने होइन, के भन्छ बालुवामा चाहिँ पानी हालेको जस्तो, जति पैसा भयो पनि अब के न केमा केमा खर्च भइराख्ने।
हजुर। हजुर।
अहिले उसलाई चाहिँ अब तत्काल गोल्फ ब्ल्याडरको अपरेसन गर्नुपर्छ, अनि त्यसपछि मात्र किडनीको प्रोसेसमा जानुपर्छ। अनि त्यसको लागि चाहिँ अब केही पैसा चाहिएको रहेछ, अनि उहाँलाई चाहिँ सहयोग गर्नु होला। तिमीले एउटै हस्पिटलमा बुझ्यौ कि धेरै ठाउँमा बुझ्यौ?
धेरै ठाउँ बुझेँ।
धेरै
त्यति नै लाग्दो रहेछ
त्यति नै लाग्दो रहेछ।
गोल्फ ब्ल्याडर होइन? त्यसलाई के गर्ने, फुलाउने कि के गर्ने?
फुलाउन पनि मिल्दैन रे। अब यत्रो 5 वर्ष भइसक्यो डायलिसिस गरेको, अनि पानी खान नपाएर पिसाबहरू जम्मा गर्न नपाएर त्यो सुकेर गएछ कि, अनि
काटेर त्यसको क्षेत्रफल नै बढाउनु पर्ने रे, भित्रकै
ए
सुकेछ क्या एकदम।
त्यो नै ड्यामेज भएछ। अब त्यो ड्यामेज भएपछि अब किडनी हालेपछि त अब पिसाब राख्ने ठाउँ चाहियो, अनि त्यही भएर
ओ ओ
350 ml पानी अटाउनु पर्ने ठाउँमा 120 ml मात्रै अटायो, जाँदै गयो।
90 ml हो, 90 ml मात्रै फुलाउन मिल्दैन रे।
अनि त्यसलाई चाहिँ कसरी फुलाउने,
फुलाउने
अब त्यो बोसे आन्द्रा हुन्छ नि, हाम्रो काम नलाग्ने एपेन्डिक्सवाला आन्द्रा हो, त्यो आन्द्रालाई काटेर अनि त्यहाँ जोडेर अनि ठुलो भाग बनाउने।
के गर्ने त्यसलाई अब? ओ काटेर त्यहाँ जोड्ने।
अब हाम्रो जस्तो त हुँदैन, 200 ml जति भए पनि अटाउने
औषधिहरू खाएर 3 महिना।
आमामा, ए ल, अब आज तिमीलाई आएको पैसा चाहिँ म हस्तान्तरण गर्छु नि।
टाइपको बनाउनु पर्ने रे।
अनि thank you सबैजनालाई। फेरि पनि नवीनलाई धेरैजनाले सहयोग गरिदिनु भएको छ। धेरैजना भन्दा पनि हाम्रो 3-4 जना होइन, कपनबाट एकजना आनी, अनि युकेबाट हाम्रो सुमित्रा दिदी, उहाँले 20,000, कपनबाट आनीले 5,000 र हाम्रो सम्झना तामाङ बहिनीले 10,000 गरेर 35,000 भएको छ। यो पैसा नवीनको लागि ठुलो है। यो चाहिँ आज म हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35। ल, thank you सबैजनालाई। अनि फेरि फेरि पनि सहयोग गरिरहनु होला। अनि तिमीहरू दुइटै बोल्न कि thank you भनिदिनु न सबैजना, आह्वान गर्न आफ्नो समस्यालाई गर्नु ल,
नमस्ते हजुरहरू सबैजनालाई, जति पनि सहयोग गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ अहिले अझ पनि धेरै सहयोगको आवश्यकता छ। यो रोग चाहिँ जति लम्बिँदै गयो त्यति त्यति एउटा एउटा रोगले चापिएर गइरहने भएको कारणले मेरो अहिले अर्को समस्या जस्तै पिसाब थैलीमा आएको छ। पिसाब थैलीको अपरेसन गर्नको लागि छुट्टै पैसा चाहिने भएको लागिले चाहिँ मलाई अहिले एकदम अप्ठ्यारो भइरहेको छ। त्यही भएर हजुरहरू सबैजना मिलेर मलाई सहयोग गरिदिनु होला भन्ने
अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्दछु।
ल,
सबैलाई नमस्कार। हजुरहरूले सहयोग गरिदिनु भएकोमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अब टिबीको औषधि सकेको भएर अब फेरि ट्रान्सप्लान्टको प्रोसेसमा गइरहेको छौँ। मुटुहरू पनि एकदम कमजोर हुँदै आएको रहेछ। हामीले मुटुहरू पनि जचाइरहेको छौँ। अब ब्लडहरू टेस्टहरू गरिरहेको छौँ। अब ब्लाडर क्यापेसिटी बढाउनको लागि अपरेसन गर्नै पर्छ भन्नुभएको छ डाक्टरले। अब नयाँ किडनी हालेपछि पिसाब थैलीमा अब समस्या भएर पिसाब रोकिन सक्ने समस्या हुन्छ रे, पिसाब अटाउँदैन रे। त्यो भएको कारणले पहिला पिसाब थैली अपरेसन गरेर मात्रै किडनीको अपरेसन गर्नुपर्छ भन्नुभएको छ। त्यही भएर हामीले फेरि त्यसको प्रोसेस सुरु गरिरहेका छौँ। त्यसको लागि हामीलाई एकदम पैसाको आवश्यक पर्ने भएकोले हजुरहरूलाई सहयोगको अपेक्षा गर्न चाहन्छौँ।
नमस्ते, म मृगौला पीडित नवीन पुतुवार।
जति सक्नुहुन्छ हेर्न फेरि त्यो त्यति नै सहयोग गरिदिनु होला यही भन्न चाहन्छौँ।
हालसालै डायलिसिस गर्दै आएको विगत 4 वर्षदेखि वीर हस्पिटलमा डायलिसिस गर्दै बाँच्दै आएको छु।
छिटोभन्दा छिटो अपरेसन गरेर बिरामीलाई हजुरहरूको सामुन्ने राम्रो निकोल भएर देखाउन चाहन्छौँ।
केही एक हप्ता अगाडिदेखिबाट मेरो मुटुमा
धन्यवाद।
हस्, thank you.
समस्या आएको कारणले चाहिँ मुटुमा होल्टर राख्नुपर्ने भएको हुनाले मैले आज होल्टर राखेर आएको छु। ट्रान्सप्लान्टको कोसिस गर्दा गर्दै आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले हामीले ट्रान्सप्लान्ट अगाडि बढाउन सकिरहेको
नमस्ते, म मृगौला पीडित नवीन पुतुवर। हालसालै डायलिसिस
हेर्न फेरि।
छैनौँ।
गर्दै आएको विगत 4 वर्षदेखि वीर हस्पिटलमा डायलिसिस गर्दै बाँच्दै आएको छु।
मलाई जति पनि सहयोग गरिदिनेहरू दाइ, दिदी, अङ्कल, आन्टी हजुरहरूलाई धेरै धेरै धन्यवाद।
केही एक हप्ता अगाडिदेखिबाट मेरो मुटुमा समस्या आएको कारणले चाहिँ मुटुमा होल्टर राख्नुपर्ने भएको हुनाले मैले आज होल्टर राखेर आएको छु।
मेरो आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ हामीले ट्रान्सप्लान्टको नजिक पुग्न सकिरहेको छैनौँ। त्यसैले हजुरहरू जति सक्नुहुन्छ त्यति मलाई सानो सानो 10 रुपियाँ, 20 रुपियाँ जति रकम भए पनि जम्मा गरेर सहयोग गरिदिनु होला।
ट्रान्सप्लान्टको कोसिस गर्दा गर्दै आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले हामीले ट्रान्सप्लान्ट अगाडि बढाउन सकिरहेको छैनौँ।
हस्, धन्यवाद।
मलाई जति पनि सहयोग गरिदिनेहरू दाइ, दिदी, अङ्कल, आन्टी हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ हामी ट्रान्सप्लान्टको नजिक पुग्न सकिरहेको छैनौँ। त्यसैले हजुरहरू जति सक्नुहुन्छ त्यति मलाई सानो सानो 10 रुपियाँ, 20 रुपियाँ जति रकम भए पनि जम्मा गरेर सहयोग गरिदिनु होला। हस्, धन्यवाद।